जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु प्रार्थना गर्दा हामी चाहिँ कुन कुन पदद्वारा प्रार्थना गर्ने, अब रोगबाट छुटकारा पाउन, सुरक्षा पाउनको लागि होइन, त्यो हर काममा सफलता पाउनको लागि, अनि हामी चाहिँ आशिषित हुनको लागि धेरै कुराहरू छन् है। आज म तपाईँलाई बताउने छु कुराहरू। तपाईँले चाहिँ यी पदहरूद्वारा प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गर्ने हल्का कसरी पनि म त्यो हल्का तपाईँलाई यसमा पनि म सिकाउने छु। त्यो तरिकाले प्रार्थना गर्नुभयो पदद्वारा भने परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ है। कतिपटक हामी प्रार्थना गर्छौँ, पदलाई अगाडि ल्याउँदैनौँ। वचन वास्तवमा पढ्छौँ नि हामीले, बाइबल अगाडि ल्याउने हो के वचनलाई है। अथवा हामी चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 1 देखि हामी 11 सम्म पढ्छौँ। तब शैतानले जब प्रभु येशू ख्रीष्टको परीक्षा लिएको थियो, शैतानले भन्यो प्रभुलाई भोक लागेको बेला, तपाईँ परमेश्वरको पुत्र हो नि, यो ढुङ्गालाई रोटी बन्नु भन्नुहोस् भनेर चाहिँ भन्यो। अनि प्रभुले भन्नुभयो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनबाट जीवित रहन सक्छ, लेखिएको छ भन्नुभयो कि प्रभुले है। अनि शैतानले पनि भन्नुभयो लेखिएको छ भन्नाले उच्च स्थानमा लिएर गयो अनि यहाँबाट हम्फाल्नु, किनभने लेखिएको छ तपाईँ जब यहाँबाट हम्फाल्नुहुन्छ तब परमेश्वरले आफ्नो स्वर्गदूतलाई आज्ञा दिनुहुन्छ र तिनीहरूले तपाईँलाई हात हातै थाम्नेछन्, नत्र भने तपाईँको खुट्टा त फेरि ढुङ्गामा ठोकिएला न। भजन सङ्ग्रह 91 को 11-12 पदलाई भनिदिन्छ शैतानले है। अनि प्रभु येशू ख्रीष्टले भन्छ फेरि लेखिएको छ, आफ्नो परमेश्वरको परीक्षा नगर्नु भनेर प्रभुले लेखिएको छ भन्न खोजेको, लेखिएको छ भनेर भनेको कारण शैतानलाई यदि हामीले हराउन छ भने नि लेखिएको छ, शैतान तल पैतालाको मुनि किच्ने अधिकार प्रभुले मलाई दिनुभएको छ। हामी भन्न सक्छौँ, हामी मर्कुस 16 को 17-18 पदलाई है दाबी गर्न सक्छौँ, किनभने उहाँ लेखिएको छ मर्कुस 16 को 17 तिमीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछौ है, विश्वास गर्नेहरूमाथि यी चिन्हहरू हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछौ भने है। भनेपछि हामी यीशुको नाममा भूतहरूलाई धपाइने रहेछ नि त होइन। विश्वास गर्ने, हामी विश्वास गर्छौँ अनि यीशुको नाममा हामीले भूत धपाउने शक्ति पावर हामीमा छ। शैतान हामीले देखेर डराउँछ, लेखिएको छ, हामी भन्न सक्छौँ। अनि लुका 10 को हामी 19 पदलाई पनि भन्न सक्छौँ है, सर्प र बिच्छू जस्ता दुष्टलाई तिमीले पैतालो मुनि किच्नेछौ, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन, लेखिएको छ। शैतान त केही हेर्नुहोस्, पैतालोको धुलो होस् त, लेखिएको छ यहाँ भनेर हामीले प्रार्थना गर्न सक्छौँ है। अनि मेन तपाईँले प्रार्थना गर्दा मेन तपाईँले अगाडि ल्याउन पर्ने वचन भन्ने कुन भन्नुहुन्छ भने भजन सङ्ग्रह 50 अध्यायको 15 पद है। यसमा चाहिँ तपाईँ यहाँ यसरी लेखिएको छ, सङ्कटको बेला मलाई पुकार र म तँलाई छोडाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन, हालेलुया। हामीले भन्न सक्छौँ परमेश्वर भजन सङ्ग्रह 50 को 15 लेखिएको छ, मलाई पुकार र म तँलाई छोडाउने छु र तैँले मेरो महिमा गर्नेछस्। प्रभु तपाईँलाई म पुकार्दैछु, मलाई छोडाउनुहोस् मेरो प्रभु, ताकि म तपाईँको महिमा गर्न सकौँ। मलाई छोडाउनुहोस् परमेश्वर, ताकि म तपाईँको महिमा गर्न सकौँ। हामी परमेश्वरलाई भन्न सक्छौँ, किनभने लेखिएको छ प्रभु भजन सङ्ग्रह 50 को 15 मलाई पुकार र म तँलाई छुडाउने छु सङ्कटको बेला, म सङ्कटमा छु प्रभु, मलाई छुडाउनुहोस्, प्रार्थना गर्न सक्छौँ है। अनि यर्मिया 33 को 3 ल्याउन सक्छौँ, मलाई पुकार र म तँलाई जवाब दिनेछु, गुप्त र गहिरा कुरा म तँलाई बताउनेछु, मलाई पुकार र म तँलाई जवाब दिनेछु होइन। हामीले परमेश्वरलाई पुकार्ने हो अनि परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। तर मलाई पुकार र म तँलाई जवाब दिनेछु प्रभुले भन्नुभयो नि, वास्तवमा कुरो त्यो हो कि है। त्यो कारणले प्रभुलाई पुकार्ने, जब हामीले प्रभुलाई पुकार्छौँ अनि प्रभुले हामीलाई जवाब दिनुहुन्छ, उत्तर दिनुहुन्छ, चढाउनुहुन्छ, चट्टानमा माथि लैजाउनुहुन्छ। आमेन। अनि त्यो कारणले यसरी प्रार्थना गर्ने, मलाई पुकार र म तँलाई जवाब दिनेछु भन्नुहुन्छ। प्रभु तपाईँले मलाई उचाल्नुहोस् मेरो प्रभु, मलाई पुकार म जवाब दिन्छु, प्रभु मलाई जवाब दिनुहोस् आज, प्रार्थना गर्न सक्छौँ के है। किनभने यो जति पनि वचन लेखेको छ नि हाम्रो लागि हो है वास्तवमा चाहिँ होइन। अनि त्यो कारणले बाइबलमा लेखेको वचन हाम्रो लागि हो। अनि हामीले यो पद घोषणा गर्न सक्छौँ, परमेश्वरसँग सिधै कुरा गर्ने प्रभुसँग, नत्र भने हामी प्रार्थना गर्ने काम छैन फेरि होइन। प्रभुले मलाई पुकार म तँलाई जवाब दिन्छु, दिनु पऱ्यो नि त जवाब अब होइन, सिधै प्रभुसँग कुरा गर्ने क्या। अनि कतिजनाको डरको आत्मा छ, डरको आत्मालाई पनि तपाईँ हटाउन सक्नुहुन्छ। हामी दोस्रो तिमोथी 1 अध्यायको 7 पद पढ्यो भने त्यहाँनिर पनि छ क्या, प्रेम र शान्तिको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ, डरको आत्मा होइन है। त्यो कारण डरको आत्मा शैतानबाट आउँछ। परमेश्वरले भन्नुभयो यशायाह 41 को 10 नडर म तँलाई, नडर म तेरो साथमा छु र तेरो दाहिने हातमा म तँलाई डोर्याउने छु। प्रभु तपाईँसँग हुनुहुन्छ, नडराउनुहोस्। डरको आत्मा यीशुको नाममा पैतालो मुनि जान्छ है। अझ भजन सङ्ग्रह 121 को 8 पद हामी पढ्यौँ भने बाहिर जान र भित्र आउनमा म तिमीहरूलाई सुरक्षा दिनेछु अहिले अनि सदाकालसम्म। परमेश्वरले सुरक्षा दिनुहुन्छ अरे के तपाईँलाई।
सुरक्षाको लागि। भजन सङ्ग्रह 34:7, परमेश्वरको भय मान्ने मानिसको चारै दिशामा स्वर्गदूतहरू हुन्छन् अरे के है। भनेपछि त हामी त सुरक्षामा छौँ नि त, होइन? अनि घोषणा गर्ने, राति सुत्नुभन्दा अगाडि पनि तपाईँ घोषणा गर्न सक्नुहुन्छ, प्रभु चारै दिशामा तपाईँले मेरो स्वर्गदूतहरू राख्नुभएको छ। भजन सङ्ग्रह 34:7 लेखिएको चाहिँ मलाई रातभरि आनन्दको मिठो निन्द्रा दिनुहोस्, किनभने भजन सङ्ग्रह 4:8 लेखिएको छ, म शान्तिमा पल्टिनेछु र निदाउनेछु, किनभने मेरो सुरक्षा गर्नेवाला परमप्रभु परमेश्वर हुनुहुन्छ है। घोषणा गर्ने पद, सधैँ म यो पद घोषणा गर्छु, त्यो आनन्दताले निदाउँछु म है। तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँ यो पद घोषणा गर्न सक्नुहुन्छ सुरक्षाको लागि है। बाहिर जाँदै हुनुहुन्छ, भजन सङ्ग्रह 121:8 भने बाहिर जान र भित्र आउनुमा सुरक्षा दिनुहुन्छ परमेश्वरले भन्ने पद हामी घोषणा गर्न सक्छौँ है। अब तपाईँलाई हर काममा सफलता पाउनु छ भने हामी हितोपदेशको पुस्तक 16 अध्यायको 3 पद पढ्यौँ, त्यहाँनिर हाम्रो सबै योजनाहरू परमेश्वरको हातमा सप्ने त सबै योजनाहरू सिद्ध हुन्छन्, पुरा हुन्छन् अरे कि है। अब परमेश्वरको हातमा सप्ने, प्रभु लेखिएको छ परमेश्वरको हातमा सप्ने पुरा हुन्छ। प्रभु तपाईँको हातमा सप्छु, जे हो तपाईँको हातमा छ, मेरो हातमा छैन, तपाईँलाई सपिदिन्छु प्रभु, किनभने म लाजमा पर्दिनँ, मलाई थाहा छ तपाईँले मलाई लाजमा पार्नुहुन्न। यो पदद्वारा घोषणा गर्ने कि सिधै, अनि यसरी घोषणा गर्ने प्रभुले काम गर्नुहुन्छ है। अझ हामी चाहिँ प्रार्थना गर्ने बेलामा चाहिँ यी पदहरू अगाडि ल्याउनै पर्छ कि वास्तवमा, नत्र भने प्रभुले काम गर्नुहुन्न। हाम्रो सबै योजना परमेश्वरमा सपिदिनु भने काम पुरा हुन्छ। It means हुन्छ, वचनमा लेखिएको छ पुरा हुन्छ भनेपछि हुन्छ होइन। प्रार्थना गर्ने प्रभुसँग, किनभने लेखिएको छ भन्ने कि सिधै प्रभुसँग है। अनि पहिलो कोरिन्थी 15 अध्यायको 58 पद, गजब, यो पद चाहिँ मलाई बडो मजा लाग्छ कि स्थिर बस, प्रभुको काम गर्दै जाऊ, किनभने प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन अरे कि। आमेन, हालेलुया। अब तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँमा गरेको परिश्रम व्यर्थ जाँदैन, मैले प्रार्थना गरेको छु है, मैले वचन पढेको छु, मैले आराधना गरेको छु, तपाईँको सेवा गरेको छु, मैले मण्डलीमा यो यो कुरा गरेँ, यो यो कुरा गरेँ, प्रभु मेरो परिश्रम खेर जाँदैन, मलाई विश्वास छ तपाईँमा, मेरो परिश्रम खेर जाँदैन, तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, गर्नुहुन्छ, 100% गर्नुहुन्छ प्रभु, म जान्दछु, मलाई उचाल्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस् मेरो प्रभु। प्रभु मलाई कोही भन्दा कमी नराख्नुहोस् प्रभु, तपाईँमा गरेको परिश्रम व्यर्थ जाँदैन तपाईँले भन्नुभएको छ। हामी भन्न सक्छौँ प्रभुलाई, प्रभुले काम गर्नुहुन्छ है। अलिकति हामी भन्न जान्दैनौँ कि प्रभुसँग कुराकानी गर्दा, अनि प्रभु यस्तो हो कि प्रार्थना भनेको प्रभुसँग कुराकानी गर्ने हो है। अनि प्रभुलाई भन्ने हो कि प्रभुलाई भन्ने यस्तो यस्तो प्रभु यस्तो यस्तो छ, यहाँ लेखेको छ यसरी, मेरो जीवनमा यो वचनअनुसार काम भएन प्रभु। फेरि यसको मतलब यो होइन कि तपाईँ पापमा हुनुहुन्छ अनि फेरि त्यो होइन, तपाईँ पापबाट पहिला अलग बस्नु पर्यो। पापबाट अलग बसेर परमेश्वरमा समर्पित हुनु तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु यस्तो चाहिँ यहाँ लेखिएको छ, मेरो जीवनमा काम गर्नुहोस् पिता, अब तपाईँ काम गर्ने परमेश्वर हो, यहाँ यसरी लेखिएको छ नि त प्रभु, तपाईँले काम गर्नको लागि लेख्नुभएको त वचन भन्न सकिन्छ क्या हामीले। हिब्रू 6:14 त्यहाँ लेखिएको छ, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। प्रभु तपाईँले मलाई आशिष दिन्छु भन्नुभएको छ, मलाई बढाउनुहोस् प्रभु, मलाई वृद्धि गर्नुहोस्, म जहाँको त्यहीँ छु, आज मेरो जीवनलाई बढाउनुहोस्, मेरो जीवनलाई आशिषित गर्नुहोस्, मेरो जीवनलाई चट्टानमा चढाउनुहोस्, मलाई उत्साहीमा लैजानुहोस् प्रभु भनेर हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। जब हामी यसरी प्रार्थना गर्छौँ प्रभुले सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, तपाईँलाई सेम राख्नुहुन्न, जीवन बदल्नुहुन्छ परमेश्वरले। आमेन। तर प्रभुसँग समर्पित हुने, प्रभुलाई भन्ने के होइन, भन्ने चाहिँ तँलाई आशिष दिन्छु प्रभु, मलाई आशिष दिनुहोस्, बढाउनुहोस्, हर काममा सफलता म पाउँछु, किन तपाईँको हातमा सपेको छु। हितोपदेश 16:3 अनुसार तपाईँको हातमा सबै कुरा योजनाहरू पुरा हुन्छ अरे, तपाईँको हातमा सक्छु। निजै म तँलाई आशिष दिन्छु भन्नुभयो हिब्रू 6:14 मलाई आशिष दिनुहुन्छ, मलाई बढाउनुहुन्छ, म जान्दछु मेरो हर काम सफलतामा हुन्छ। तपाईँले भन्नु म तँलाई पुछार होइन तर शिर तुलाउनेछु, व्यवस्था 28:13 म पुछार होइन तर शिर तुलाइएको छु अब यीशुको नाममा, म उच्च स्थानमा छु यीशुको नाममा। प्रभु तपाईँले लेख्नुभएको छ त्यहाँ त मेरो लागि हो, तपाईँको आज्ञा मैले पालना गरेको छु, वचन पालना गरेको छु भनेर हामी भन्न सक्छौँ प्रभुसँग है। अनि चङ्गाइको लागि त तपाईँलाई थाहा छँदैछ पहिलो पत्र 2:24 होइन, हामी पापको लागि मरेर धार्मिकताको लागि जिउने, हाम्रो पापलाई बोकेर प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो र उहाँकै चोटद्वारा हामी निको पारियौँ। प्रभु तपाईँको चोटद्वारा म निको, तपाईँको शरीरमा चोटै चोट चोटै चोट भयो, तपाईँ घायल हुनुभयो ताकि म निको हुन सक्छु। अनि म कसरी बिमारीमा बस्न सक्छु, कसरी रोगले मलाई समाउन सक्छ प्रभु? चान्सै छैन। म चङ्गाइ पाइसकेको छु, मैले छुटकारा पाइसकेको छु, येशूको नाममा येशूको कोराको चोटले म स्वास्थ्य भइसकेको छु भन्ने हो सिधै। वचनद्वारा प्रार्थना गऱ्यो भने बल्ल परमेश्वरले काम गर्नुहुन्छ।
यशैया 53 को हामी 4 र 5 पढ्यो भने त्यहाँनिर पनि छ, प्रभुलाई हाम्रो कारणले प्रभुलाई ताड्न पर्यो है, कोर्रा हानियो, दुःख कष्ट झेल्न पर्यो। अनि हामी दुःख कष्ट किन सहने? प्रभुले सहनुभयो। हो, कतिपल्ट समस्या आउँछ, किन सहने भन्दा पनि अब जे समस्या आउँछ, तर जसरी प्रभु समस्याबाट निस्किनु भयो हामी पनि निस्किन्छौँ कि होइन? अनि प्रभुले कोर्रा खाने, हामी रोगमा बस्ने चान्सै छैन, जान्छ रोग, घोषणा गर्दै जान्छ। हुनसक्ला समय लाग्ला, तर चङ्गाइ अवश्य नै हुन्छ प्रभुको समयमा है। त्यसैले यो पदद्वारा घोषणा गर्ने, हामी यसरी घोषणा गर्ने प्रभुले काम गर्नुहुन्छ मेरो प्रियहरू, र हाम्रो जीवन आश्वासित हुन्छ। त्यही भएर यो पदद्वारा घोषणा गर्नुहोस्, यी पदलाई लेख्नुहोस् एउटा कपीमा, अनि यसरी प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। आमेन, हालेलुया।